विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी दीपेन्द्र झासँग कुराकानी गर्छौँ। प्रदेश नम्बर 2 सरकारको मुख्य न्यायाधिवक्ता हुनुहुन्छ। आजको सन्दर्भ संवाद चाहिँ हामी उहाँ आफै पनि अधिवक्ता रहेका कारणले लामो समयदेखि कानुनी अभ्यास र पछिल्लो दिनमा प्रदेश नम्बर 2 मा बसेर त्यहाँको सरकारलाई कानुनी सल्लाह दिँदै गर्दा यो पटक उठेको विषय नागरिकता प्रकरण 2075 सालको साउनबाट संसदमा जसरी नागरिकता ऐन 2063 संशोधन विधेयक अड्किएको थियो, सत्तारूढ घटक नेकपा सचिवालयको बैठकको निर्णयअनुसार नेकपाका सांसदहरूले राज्य व्यवस्था तथा सुशासन समितिको बहुमतबाट नागरिकता सम्बन्धी केही प्रावधान पारित गरे पछाडि यसको पक्ष र विपक्षमा जे प्रकारका तर्क आइरहेका छन्, देशका विभिन्न ठाउँमा प्रदर्शन समेत भएको छ भने खास गरी मधेस क्षेत्रका बौद्धिक तबका पनि यो प्रावधानको विपक्षमा उभिएको छ, अधिकार कर्मीहरू समेत विपक्षमा उभिएका छन्। किन आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ दिपेन झासँग। दिपेनजी, स्वागत छ।
धन्यवाद।
निकै लामो समयपछि एउटा सन्दर्भ त्यस्तो हुँदो रहेछ जति बेला तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो, कानुनी अभ्यास गर्नुहुन्थ्यो, विभिन्न प्रकारका मुद्दाहरूसँग सम्बन्धित हुनुहुन्थ्यो, हामी निरन्तर कुराकानी गर्थ्यौँ।
हजुर,
तपाईँ जनकपुर गइसके पछाडि आज यो लकडाउनको बेलामा तपाईँ काम संयोगले आएको बेलामा भेट भयो।
हजुर,
विषय चाहिँ अलि तातेको चाहिँ नागरिकता होइन, यो विषयमा तपाईँ निरन्तर लेख्दै र बोल्दै पनि आउनु भएको छ।
नागरिकता, हजुर हजुर
अलि बढी चित्त दुख्दो भयो हो यो अहिलेको पछिल्लो संशोधन विधेयक।
हो। यो अकस्मात किन अगाडि बढ्यो भने हामीले ठम्याउनै सकेनौँ। किन भन्दाखेरि तपाईँको राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विधेयक झन्डै 2.5 वर्षदेखि अड्केर बसेको थियो। सरिता गिरीजीले लिपुलेख लिम्पियाधुरा नेपालको होइन भन्ने बित्तिकै त्यो त यो जापानिज ट्रेन जस्तो यो विधेयक अगाडि बढ्यो। अनि केले प्रभावित गरेको रहेछ भने म आफै पनि जनकपुरमा यसो हेर्दाखेरि
यो विधेयकसँग सरिता गिरीजीको अभिव्यक्ति कहाँनिर गएर ठोकिन्छ र?
होइन, कसरी बढ्यो, 2.5 वर्ष चुप लगाएर बसेको थियो सबै। संविधान बनेको तपाईँको 4 वर्ष भयो, नागरिकता विधेयक संविधान बनिसकेपछि 1.5 वर्षपछि आयो राज्य व्यवस्था समिति, त्यहाँ 2.5 वर्ष अड्केर बस्यो। लकडाउनमा यत्रो चाहिँ कोरोनाको प्रभाव छ, केही विषयले तताएन। यो राज्य व्यवस्था समितिलाई यो नागरिकता विधेयक अहिले चाहिँ अकस्मात यत्रो फास्ट ट्र्याकबाट लानुपर्ने के देखियो त, त्यही विकमा संयोग हो त भन्ने चाहिँ एक खालको
भनेको तपाईँको प्रश्न चाहिँ कतै सरिता गिरी, माननीय सरिता गिरीको जो प्रकारको अभिव्यक्ति सार्वजनिक भयो या संविधानको अनुसूची 3 निशान छाप संशोधनका विषयमा उहाँले जो फरक मत राख्नुभयो त्यसले राष्ट्रियतासँग कमसल प्रकारको भावना हुँदो रहेछ कि भन्ने जो भाव उत्पन्न भएको थियो त्यही बेलामा धमिलो पानीमा माछा मार्ने काम भयो भन्न खोज्नु भयो।
हजुर त्यही ठ्याक्कै मलाई लाग्छ कि त्यही विकको हेर्नुहोस् न, त्योभन्दा अगाडि 2.5 वर्ष चाहिँ त्यो धुलो टकटक्याउन नपर्ने नागरिकता विधेयकमा, त्यसपछि त एकदम बुलेट ट्रेन जस्तो फास्ट सबै कुरो टुङ्ग्याइहाल्ने जस्तो गरेर एग्रेसिभ वेमा गएको अवस्था छ। अनि मलाई आफै त्यहाँ जनकपुर बसेर हेरिराख्दा होइन 2.5 वर्षसम्म, र फेरि कस्तो भन्दाखेरि राज्य व्यवस्था समितिमा म आफै योभन्दा अगाडि आउँदाखेरि मान्य सभापतिलाई पत्र लेखेर प्रदेश 2 सरकारको तपाईँको त्यहाँबाट हाउसबाट निर्णय पनि गरेर यसलाई अगाडि बढाइदिनु पर्यो भनेर बिन्ती चढाएका थियौँ। केही कुरा अगाडि बढेन। अहिले चाहिँ अकस्मात यत्रो फास्ट ट्र्याक।
भनेको तपाईँहरूले प्रदेश 2 सरकार या संसदमा भएको छलफलको निष्कर्ष माननीय सभापति शशि श्रेष्ठलाई चाहिँ यो नागरिकता विधेयक अगाडि बढाइदिनु पर्यो भन्नुभएको थियो।
हजुर, त्यो हामीले लगभग त्यो भनेको पनि तपाईँको झन्डै झन्डै मलाई लाग्छ 7-8 महिना भइसक्यो। किन
त्यसो भए त तपाईँ त खुसी हुनु पर्यो नि, किनभने तपाईँहरूले आग्रह गर्नुभएको थियो, बढ्यो।
होइन, तर बढाइयो कुन हिसाबले भन्ने कुरा होइन, बढाइयो कुन हिसाबले, सरकारले ल्याएको विधेयक एउटा थियो, राज्य व्यवस्था समितिले त्यसमा तपाईँको नयाँ कुराहरू थपिदियो, मसलाहरू थपिदियो, त्यस कारणले त्यो जस्ताको त्यस्तै बढेको भए खुसी नै हुन्थ्यो। तर अहिले चाहिँ खुसी हुनुपर्ने अवस्था छैन, बाटो तातिएको अवस्था छ।
एउटा सामान्य सिद्धान्त चाहिँ तपाईँ कानुनको मान्छे भएर दिपेनजी मैले सोधेको, सामान्यत पार्टीले सरकार बनाउँछ किनभने संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने हो र सरकारले जब तपाईँ बिजनेसलाई जान्छ नि, सर्वमान्य संसदीय व्यवस्थाको सर्वमान्य सिद्धान्त भनेको चाहिँ सत्तारूढ दलले सरकार चलाउँछ, सरकारी लको विधेयक सत्तारूढ दलका सांसदहरूले समर्थन गर्छन् होइन।
हजुर,
तर हामी कहाँ चाहिँ के देखियो, अख्तियारसँग सम्बन्धित पछिल्लो प्रावधान होस् या नागरिकताको होस् या त्योभन्दा अगाडिका कतिपय प्रावधान चाहिँ सांसदहरूले त्यहाँ गएर थप दिएको, उहाँहरूले तोडमोड गरिदिएको, भावना हालिदिएको त्यस्तो देखिया छ।
त्यो देखिएको छ र होइन, तार्किक कुरो थप्दाखेरि त संसदको त अधिकारकै विषय भयो, तर जुन तर्कसँग जनताको हितसँग सम्बन्धित छैन त्यो विषयमा चाहिँ चित्त दुखाइ त अवश्य नै हुन्छ।
अब ठ्याक्कै नागरिकता ऐनको संशोधनसँगै जोडिएर बस्दा चाहिँ तपाईँहरूमाथि आरोप के लाग्यो भने जसले पछिल्लो प्रावधानप्रति आपत्ति जनाउनु भयो, त्यहाँ न मधेस लेखेको छ, त्यहाँ न भारत लेखेको छ, तिमीहरू चाहिँ बस्ने नेपालमा अनि हित भारतको हेर्ने भन्ने आरोप लाग्यो।
हो, भारतको हित हेरेकै होइन,
जस्तै जितेन्द्र देवलाई अलि बढी आक्रमणै भयो उहाँले संसदमा बोलेपछि।
त्यही त उहाँले संसदमा बोलेको कुरा ठिक थियो। किन भन्दाखेरि यो हामीले भारतको अथवा चाइनाको हित हेरेर नेपालको कुरा गर्ने होइन, हामीले गर्ने भनेको के हो भने यहाँको नेपाली जनतालाई के असर पर्छ भन्ने कुरा हो। र तपाईँको मधेसको प्रत्येक घरमा वारिपारी बिहा हुने सांस्कृतिक सम्बन्ध, र फेरि त्यो आजको होइन, दसौँ हजार वर्षदेखि तिरहुत राज, विदेह राज आफ्नै त्यसको संस्कृति छ नि। अहिले यो ब्रिटिसले लगाएको राजनीतिक सीमाको रेखालाई मानेर होइन कि वर्षौँदेखि चाहिँ मेरै ज्यानो मेरो आमाको हजुरआमाको भारतबाट बिहा गरेर आउनुभएको रगत छ होइन। त्यो भनेको म मात्रै होइन, मधेसमा बस्ने प्रायः त्यहाँ हुनुहुन्छ र हामी अन्त जानै पर्दैन। नेपालकै तपाईँ हिस्ट्री पल्टाएर हेर्नुहोस् भने प्रताप मल्लकी श्रीमती रूपमती इन्डियाबाट बिहा गरेर, जयदेवकी राणा पशुपति शमशेरदेखि यहाँ हिमानीदेखि लिएर एक से एक छन् नि त।
हिमानी।
भन्दाखेरि त्यो हाम्रो सांस्कृतिक सम्बन्ध वर्षौँदेखि कायम रहेको। अकस्मात तपाईँको राणा बेलामा पनि नपर्ने, प्रताप मल्लको बेलामा पनि नपर्ने, तपाईँको पञ्चायती व्यवस्थामा पनि नपर्ने, पञ्चायती व्यवस्था योभन्दा लिबरल हुने, त्यो पञ्चायती भन्दा पनि रिग्रेसिभ जानुपर्ने अहिले अवस्था के आयो त? यो प्रश्न त छ नि हामीसँग।
होइन, उहाँले भन्नुभएको छ हिजो भएन भनेर आज नगर्ने हो र पञ्चायती, त्यसो भए त पञ्चायती व्यवस्थै राखे भए हुन्थ्यो।
होइन, हिजो नभएर आज नगर्ने त्यो भनेकै होइन, तर के भन्दाखेरि गर्दाखेरि के गर्ने भन्ने मूल प्रश्न हो नि। तपाईँ तर्कसङ्गत कुरा गर्दै हुनुहुन्छ कि? यदि तर्कसङ्गत छ भने त्यसलाई प्रमाणित गर्नुपर्छ, तर्कसङ्गत छैन भने किन गर्ने? आज हिजो गरेको छैन भने आज गर्नै पर्छ र तर्कमा आधारित हुनु पर्यो नि, सिद्धान्तमा आधारित हुनु।
उहाँहरूको तर्क चाहिँ के छ भने एउटा अब तपाईँलाई पनि त्यो चुनौती हुन्छ होला, चेतावनीको भाषामा चुनौती के होला भने विश्वको कुन मुलुकमा छ होइन जहाँनिर चाहिँ बिहे गर्न साथ नागरिकता पाइन्छ। अझ त्यहाँ त एउटा शब्द नै प्रयोग भएको छ, मैले धेरै पटक अन्तर्वार्तामा सोधेको छु, फेरि दोहोऱ्याउँछु, एक हातमा सिन्दुर अर्को हातमा नागरिकता, अनि तिमीहरूलाई किन चाहियो? त्यहीँ भारतमा तपाईँ 7 वर्षको प्रावधान छ भने यहाँ आजको आजै ल्याऊ किन भन्न पर्यो भनेर अलि बढी तर्क गरियो।
यस्तो हो, मलाई लाग्छ त्यो बुझाइ पुगेन, अलिकति अध्ययन पुगेन नेतृत्वकर्ताको र विधायकीको पनि म भन्छु। किन भन्दाखेरि 7 वर्ष भारतमा छ भनेर जुन तर्क गरिन्छ, पहिला के हेर्नु पर्यो भने भारतमा अहिलेसम्म नागरिकता भन्ने प्रमाणपत्र जारी गरेको छ, कसैले देखाउन सक्छ? लेखा छ संविधानमा, तर त्यहाँ जारी गरेको छ प्रमाणपत्र छैन भने त्यो कुरा त्यहाँ भारतको संविधानमा नागरिकता भने पनि जारी गरेको छैन। त्यहाँ दिने भनेको के हो? रासन कार्ड, आधार कार्ड, यी कुराहरू दिने गरिन्छ। भन्दाखेरि जब त्यहाँ नागरिकतै छैन, दिने प्रचलन नै छैन, संविधानमा जेसुकै कुरा लेखेको भए त्यसको प्रभाव कसैलाई छैन। भनेपछि त्यो कपी गर्दाखेरि ल ठिक छ, के हामी पनि अब आधार कार्ड रासन कार्डहरू यहाँ दिने त? दिँदाखेरि आधार कार्ड र रासन कार्डले जति फेसिलिटी त्यहाँ दिन्छ त्यो दिनलाई हामी तयार छौँ त? भन्दाखेरि नागरिकताको 7 वर्षको क्लज चाहिँ ठ्याक्क कपी र पेस्ट गर्न रुचाउने, तर त्यसले दिएको आधार कार्डले दिएको सुविधामा हामी चाहिँ किन छलफल नगर्ने त? यी विषय छ नि त।
उहाँहरूले स्थायी आवासीय अनुमति पत्र, जसलाई अङ्ग्रेजीमा आजको चलनको भाषामा भन्दाखेरिमा PR भन्ने होला, त्यो दिने भन्नुभयो। त्यसमा दुईटा प्रावधान बाहेक अरू प्रावधान त झन्डै नागरिकताकै छ नि। एउटा तपाईँ राजनीतिक अधिकारको कुरा, अर्को लोकसेवा लड्ने कुरा, त्यो बाहेकको अधिकार त छ त्यहाँ।
यस्तो छ, छैन, त्यो त्यस्तै त्यही फ्याक्टमा भन्न चाहन्छु। हाम्रो संविधानले कहीँ पनि त्यो परिचय पत्र र आधार कार्ड पिआरको परिकल्पना गरेन। दोस्रो कुरा, यो संविधान निर्माण गर्दाखेरि नै यो बहस हुनुपर्थ्यो र बहस हुँदाखेरि संविधान निर्माण गर्दाखेरि ल वैवाहिक अङ्गीकृतको हकमा 7 वर्ष विवाह भएर आएपछि 7 वर्षपछि नागरिकता दिने प्रावधान संविधानमा लेख्नु पर्थ्यो। यदि त्यो थियो भने त्यति बेला किन गर्न सकेन? त्यो हुत्ती थिएन, त्यो लेखेको भए संविधान पास गराउन गाह्रो थियो। भन्दाखेरि तपाईँको त्यो बेलामा होइन, जे अन्तरिम संविधानको छ ठ्याक्क त्यसैलाई कन्टिन्यू गर्ने भन्नेमा सहमति गर्यो। अनि संविधान पास भएपछि संविधानभन्दा फरक ऐन ल्याउन मिल्छ त?
तपाईँको आपत्ति त्यसो भए ठिक छ, तिमीलाई 7 वर्ष 10 वर्ष 5 वर्ष जे लेख्नु थियो त्यो संविधानमा लेख्या भए हुन्थ्यो।
एक्ज्याक्टली संविधानमा ल्याएको भए अहिले यो हामी यत्रो छलफल गर्नुपर्ने आवश्यकतै थिएन। तपाईँ संविधानमा नसक्ने अनि पछि चाहिँ ऐनमा ल्याएर त्यसलाई चाहिँ संविधानभन्दा फरक हिसाबले तपाईँको पिरियडको बार, वर्षको बार भनेर छुट्टै ऐनमा राख्न मिल्छ संविधानभन्दा फरक संवैधानिक हिसाबले?
त्यसले त त्यसो भए त कानुनी च्यालेन्जमा गए भइहाल्यो नि, त्यो बाटो त खाली नै छ नि।
जान्छौँ हामी, त्यसमा त शङ्कै छैन। जुन दिन पास गर्छ भोलिपल्ट जान्छौँ, त्यसमा त शङ्कै छैन। सर्वोच्चले भोलि जे व्याख्या गर्ला त्यसमा त कुनै उ भएन, हामी त्यो व्याख्यामा जान्छौँ, त्यो उही हो, हामी जान्छौँ।
अन्तिम व्याख्या त उही हो, उसले जे भन्छ त्यो मान्ने कुरा भइहाल्यो।
तर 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 प्रश्न के हो भने तपाईँले जुन अघि परिचय पत्रको भन्नुभयो, त्यो परिचय पत्रमा अहिले हामीले के हावा चलाएका छौँ भने ए राजनीतिक अधिकार बाहेक अरू अधिकार दिने भनेको छ। राजनीतिक अधिकार त पहिल्यै संविधानले कटौती गरेको छ नि। तपाईँको
आंशिक कटौती गरेको छ।
होइन, लगभग तपाईँको 11वटा पोस्ट राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, प्रदेश प्रमुख, यतिसम्म कि नेपाल प्रहरी, सशस्त्र प्रहरीको प्रमुख पनि वंशज मात्र हुन पाउने भनेर यत्रो लामो लिस्ट राखेकी छ नि त।
अहिले पनि एउटा तर्कै गरिएको थियो, लोकसेवामा किन नदिने भन्दाखेरिमा जस्तै ऊ मुख्य सचिव पनि बन्न सक्छ, त्यस कारणले नदिने।
अब यस्तो छ, म आउँदैछु त्यसमा पनि। भन्दाखेरि त अघि जुन परिचय पत्रको कुरा, पिआरको कुरा गऱ्यौँ, त्यसको लिस्ट हेर्नु भने कति वाहियात छ त्यो प्रावधान। भन्दाखेरि तपाईँको त्यहाँ राहदानीको व्यवस्था गरिएको छैन, पासपोर्टलाई त्यो अलाउ नै गरेको छैन। अब म तपाईँलाई भन्न चाहन्छु, जुन दिन भारतबाट अन्य देशबाट बिहा गरेर श्रीमती आउँछिन्, श्रीमान अमेरिका बसेको छ भने त्यति बेला ऊ विदेशकी छोरी विदेश जान चाहन्छ भने उसलाई जान नदिने, हामीले यहाँ घेरेर बन्धक बनाएर राख्ने।
त्यो प्रश्न मैले सोधेको थिएँ, त्यसमा जवाफ उहाँहरूले के दिनुभयो भने त्यहाँभन्दा अगाडि दुईवटा कुरा तपाईँसँग स्पष्ट गरौँ न। जस्तै एउटा तपाईँले भन्नुभयो 7 वर्ष जो तिमीले लेखेका छौ त्यो संविधानमा लेख्नु पर्थ्यो, त्यो अहिले तिमीले ऐनमा लेख्यौ, त्यो एउटा आपत्ति भयो।
आपत्ति भयो,
दोस्रो, हाम्रो संविधानले स्थायी आवासीय अनुमति पत्रको परिकल्पनै गरेका छैन, त्यो तिमीले ऐनमा राख्न सक्दैनौ भन्ने तपाईँको कुरा भयो।
गरेको छैनौँ।
यदि तिमी राख्न चाहन्छौ भने संविधान संशोधन गर,
संशोधन गर सक्छौ भने संविधान संशोधन गर। त्यति मात्रै होइन, फेरि त्यो स्थायी परिचय पत्रको कुरा छ नि, नागरिकता ऐनमा छिराउन पाइँदैन, भारतकै कपी गर्न खोज्यो नि त, छुट्टै बनाउन, एक्ट बनाउन, ल ल्याउन परिचय पत्र।
छुट्टै बनाऊ भन्न खोज्नु भयो होइन? उहाँहरूले संविधानमा राखे पछाडि त बनाउने एउटा प्रावधान गर्नु होला।
होइन, त्यो एक्ट पनि बनाउनेमा राताराती चोरेर त्यो एउटा लाइन घुसाएर हुन्छ नागरिकता ऐनमा? सक्छ भने भारत जस्तै ल आधार कार्डको लागि छुट्टै एक्ट बनाएको छ नि त। यो 2019मा पनि एक्ट संशोधन गर्दाखेरि त्यहाँ चाहिँ अमित शाह गृहमन्त्री हुँदाखेरि ल्याउँदाखेरि मुस्लिमलाई टार्गेट गर्दा कत्रो ठुलो विरोध भयो। ल यहाँ पनि आधार कार्डको ल्याउ त एक्ट सक्छ भने त्यसमा बहस गरौँ न।
ठिक छ, अब तेस्रोमै आउँ। अब तपाईँले भनेको अमेरिकामा श्रीमान हुनुहुन्छ, बिहे गरेर उहाँ नेपाल आउनु भएको थियो, 7 वर्ष पुगेको छैन, त्यसकारण उहाँले कम्तीमा पनि नेपालको राजधानी बनाउन पाउनु भएन, होइन त? किनभने नागरिकता नभइकन हामी राजधानी दिँदैनौँ कि नाबालिग हुनुपर्छ, नाबालिग नागरिकता फेरि छुट्टै हुन्छ। त्यहाँ उभिएर हेर्दा उहाँहरूको तर्क चाहिँ के छ भने उसले उसैको देशको नागरिकता त्यागेकै छैन, एकछिनलाई भारत भनौँ न सजिलो हुन्छ, भारतको नागरिकता त्यागेको छैन, भारतबाट उसले पासपोर्ट बनाएको छ भने के समस्या भयो र?
त्यही भन्दैछु, भारतमा नागरिकता कहाँ छ? किन त्याग्ने के कुरालाई?
ल मानौ आधार कार्ड छ, रासन कार्ड छ,
जे छँदैछ त्यो त्याग्ने कसरी? त्यही त नबुझेको, जे छँदैछ त्यो त्याग्ने कसरी?
तर उसले पासपोर्ट त्यहाँबाट लिनु मिल्छ।
एक्ज्याक्टली ठिक छ, लिन त मिल्छ, मैले कहाँ भनिरहेको, तर बिहा गरेर आफ्नो घर परिवार गोत्र सबै छोडेर आएकोलाई त्यो श्रीमानले चाहिँ नेपाली पासपोर्ट होल्ड गर्ने अनि श्रीमतीले इन्डियन पासपोर्ट होल्ड गर्ने हामीले गर्न खोजे। फेरि म तपाईँलाई प्रति प्रश्न सुन्नु, म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु, विदेशबाट बिहा गरेर आएकी बुहारीलाई विदेश जानलाई हामीले रोक्न मिल्छ?
त्यो त त्यही त भयो नि।
त्यसको तर्क, त्यसको रोकेकै हो नि, रोके होइन, त्यो पासपोर्ट नदिनु भनेको रोकेकै हो नि त, रोकेकै हो नि होइन।
रोकेनौँ हामीले रोकेनौँ, कहाँ रोक्यौँ र? अनि उसँग अलरेडी पासपोर्ट छ भने
उसको कम्प्लिकेसन के हुन्छ भने भोलि बिहा गरेर गइसकेको छ, त्यो आधार कार्ड उसको क्यान्सल हुनसक्छ यहाँ 7 वर्ष बस्दाखेरि, यहाँको परिचयपत्र
त्यो क्यान्सल भयो भने के गर्ने प्रश्न त्यो चाहिँ होला
परिचयपत्र दुईवटा होल्ड गर्छ नि, दुईवटा कन्ट्रीको त्यो होल्ड गर्छ नि।
पक्का।
हाम्रै नेपालमा त्यो क्रिमिनलाइज एक्सन छ, त्यो उसको क्यान्सल हुनसक्छ भने त्यस्तो कम्प्लिकेसन किन क्रिएट गर्ने? अर्को कुरा तपाईँ लोकसेवाको कुरा गर्नुभएको थियो, म तपाईँलाई भन्न चाहन्छु अहिले पनि 2020सम्मको भारतको यो त्यो युनियन सर्भिस इक्जामिनेसनको तपाईँ हेर्नुहोस्, त्यहाँ क्वालिफिकेसन तोकेको छ, को को एलिजिबल हुन्छ अप्लाई गर्नको लागि, इन्डियन सिटिजन हुन्छ, नेपाली सिटिजन हुन्छ, भुटानी सिटिजन हुन्छ, त्यतिसम्मलाई छुट दिएको छ। हाम्रोमा चाहिँ तपाईँको लोकसेवा बिहा गरेर आउने भनेको त्यो के हो? हाड र मासु मात्रै हो, पढ्यो ह्युमन होइन। आइसकेपछि म यहाँ वृत्ति विकास गरौँ भने उसको चाहना हुँदैन, उसको रोजगारीलाई हामी सुनिश्चित नगर्ने भन्दाखेरि आएर लोकसेवा ल प्रमुख सचिव हुन्छ, प्रमुख सचिव हुन्छ भने परिकल्पना कतिवटा प्रमुख सचिव भएको छ अहिलेसम्म देखाउनु पऱ्यो नि लिस्ट नेपालमा।
होइन, अहिलेसम्म भएको छैन भन्दा हुँदै हुँदैन त भन्नु भएन।
सुन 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 हामीले तर्क गर्दाखेरि भन्यो ल कुनै पनि बुहारीले भारतबाट बिहा गरेर आएकी, चाहे राज्यलक्ष्मी हुन्, चाहे रूपमती हुन्, चाहे हिमानी शाह हुन्, चाहे मधेसको कुनै बुहारी हुन्, कतिवटाले राष्ट्रघात गरेकी छिन् भने प्रमाणित गर्न सक्ने हामीसँग आधार छ।
विद्या भण्डारीभन्दा अगाडि राष्ट्रपति महिला कहाँ हुनुभएको थियो र? राष्ट्रघातसँग कहाँनिर यो विषय जोडिया छ र?
जो होइन, मनोविज्ञान के त ल्याउनु पर्ने?
लेखिया छैन। अब
अहिलेसम्म हाम्रो चलन चल्तीमा रहेको नागरिकता सम्बन्धी प्रावधानलाई, जबकि हाम्रो सांस्कृतिक सम्बन्ध छ, त्यति मात्र होइन, हामीसँग थुप्रै कानुनी आधार छ। 1950को तपाईँको नेपाल इन्डिया फ्रेन्डसिप ट्रिटी छ, त्यसले चाहिँ बसोबास गर्नुहुनेछ, त्यहाँ श्रम स्वीकृति चाहिँदैन भारतीयलाई, नेपालीलाई पनि त्यहाँ श्रम स्वीकृति चाहिँदैन। बसोबासदेखि लिएर सम्पूर्ण कुरालाई त्यो छुट्टै खालको सम्पत्ति आर्जनसम्मको युनिक रिलेसनलाई त्यसलाई टेकेको छ।
सम्पत्ति आर्जनसम्म।
त्यही भएर अहिले चाहिँ अन्य देशको इक्जाम्पल हाम्रोमा फिटै हुँदैन, किनभने हाम्रो छुट्टै कन्टेक्स्टमा त्यो भएको। हामीसँग तपाईँको 1815को सुगौली सन्धि छ, लगायतका थुप्रै दस्तावेजहरू छन् हामीसँग, जसको छुट्टै तपाईँको जियो पोलिटिकल कन्टेक्स्ट छ।
त्यो जियो पोलिटिकल कन्टेक्स्टलाई हेर्दाखेरि आज किन आवश्यकता पर्यो, त्यसको ऱ्यासनल के हो? एक शब्द मलाई एउटा ऱ्यासनल भन्नु पर्यो कि यो 7 वर्ष कुराउने ऱ्यासनल के हो त?
उहाँहरूले आजको प्रश्न चाहिँ के हुने भयो भने मैले चाहिँ जो नेकपा जसले यसलाई पारित गर्यो उसका तर्फबाट तपाईँले चाहिँ जो विरोधमा उत्रिनु भएको छ उसका तर्फबाट जवाब दिए जस्तो हुने भयो, किनभने तपाईँलाई तर्क गर्न पनि मैले त्योभन्दा ठिक विपरीत ठाउँबाट जे तर्क राखिएको छ त्यही सोध्नुपर्छ, म त्यहीँबाट सोध्छु।
एउटा तर्क दिनु पर्यो म मानौला। ठिकै छ, ठिक।
उहाँहरूले के भन्नुभयो त भन्दा अहिलेको यो प्रावधान खास गरी नेपालमा भूमिपुत्र या यहीँ जन्मेका बुहारी यहीँका छोरीहरूका लागि हो होइन, दुईटा तर्क गर्नुभएको छ। एउटा नेपालबाट भारतमा गएर दहेजका कारणले या अन्य प्रकारका विभेदका कारणले 7 वर्षसम्म चाहिँ तपाईँ नागरिकता बाँड्दैनन् त्यहाँ भन्नुहुन्छ, त्यसको महत्त्व पनि त्यति धेरै छैन, रासन कार्ड र चाहिँ आधार कार्ड हुनासाथ होइन, उनीहरू चाहिँ त्यसरी पीडित भएर बसेका छन्। अनि उनीहरूका छोरीलाई चाहिँ हामीले ससम्मान आउनासाथ एउटा हातले नागरिकता थालीमा राखेर दिनुपर्ने एक, पख्नुहोस् है, पख्नुहोस् है, पख्नुहोस् न, पख्नु, दोस्रो पनि भन्छु नि।
त्यो सुन्नु सुन्नु, त्यो पनि सुन्नु, म भन्दैछु, त्यो पनि गलत तर्क छ, त्यो पनि सुन्न, हेर्नुहोस् न, कमसेकम हाम्रो बुझाइको लेभल ठिक गर्नु पर्यो कि यस्ता वाहियात तर्क गरेर भन्छ नि वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएर त्यस्तो बनाएर हुन्छ। भारतमा मैले जब नागरिकतै छैन भनिसकेपछि कहाँ दुःख पाएको छ? लाखौँ नेपाली त्यहाँ आधार कार्ड लिएर बसेका छन्, गएर दिल्ली हेर्नु पर्यो, पहाडगञ्जमा गएर हेर्नु पर्यो, आसाममा गएर हेर्नु पर्यो, गुवाहाटीमा गएर। भारतले के गर्नु पर्दैन, भारतले तपाईँको सबै नेपालीलाई सङ्ख्या मात्रै, डाटा मात्रै, तथ्याङ्क देखाइदिनु छक्क पर्नुपर्ने आवश्यकता हुन्छ। जे कुरा छँदै छैन त्यसको पीडा कसरी हुन्छ?
दोस्रो चाहिँ जब भारतीय, अहिले भारत नै भनौँ, भारतबाट ती बुहारीहरू बिहे गरेर आउनुहुनेछ होइन, त्यस पछाडि तपाईँले भनेको अहिले राजनैतिक प्रतिस्पर्धा होस्, लोकसेवा होस् या अन्य कुरामा, जब उहाँहरूलाई हामी सबै अधिकार छोडिदिन्छौँ नि, हाम्रा छोरीहरूको, हाम्रा बुहारीहरूको, हाम्रा चेलीहरूको प्रतिस्पर्धा त झन् टफ भएर गयो नि।
अब यस्तो छ, तपाईँको बिहा गरेर आएपछि ती हाम्रा बुहारी होइनन्, ती छिमेकीका बुहारी हुन् र ती हाम्रै हुन् नि।
हाम्रा हुन्,
त्यो शब्दहरू हेर्नु कहीँ
हाम्रा छोरी चाहिँ होइनन्, यही भूमिका छोरी चाहिँ होइनन्, तर बुहारी चाहिँ हुन्
ए बाबा सुन्नु सुन्नु, बुहारी भनेको मेरो रगतमा मेरो आमाको रगत छ 50। तपाईँ विदेशमा जन्मेको भए कसैलाई सोध्नुभयो भने बाउ यदि फ्रेन्च रहेछ र आमा अमेरिकन रहेछ, I'm half American half French भन्ने जमाना छ, त्यो जमाना छ नि त। त्यस कारणले गर्दाखेरि ती पनि हाम्रो, सुन्नु, हाम्रो पितृसत्तात्मक राज्य संरचना छ। जाने भनेको बिहा गरेर जाने भनेको केटी चाहिँ केटाकै घरमा जाने हो, अहिलेसम्मको ट्रेन्ड त्यही छ भनेर।
अहिलेसम्मको
अनि त्यसमा के भन्छ भन्दाखेरि तपाईँको थर लास्ट नेम चेन्ज हुन्छ, गोत्र चेन्ज हुन्छ, सबै कुरो छोडेर आएकोलाई उसको लागि त यही भूमि फर्स्ट प्रायोरिटी, उसको छोरा, उसको परिवार, जहान, सारा संसार यही हो नि त उसको त।
हो। तर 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 नागरिकताको एउटा परिचय पत्र नपाउँदा उसले चाहिँ यो मेरो संसार हो भन्नलाई किन हिचकिचाउन पर्यो र?
त्यसलाई विश्वास नगर्ने किन नहिच्काउन? तपाईँको नागरिकता नदिनु भनेको उसलाई राज्यविहीन बनाएर बस्नु हो क्या। ह्युमन हो हाम्रोमा जहाँ नागरिकताको महत्त्व के छ भने सिम कार्ड लिएर नागरिकता चाहिन्छ। तपाईँ ह्युमन हो भनेर पहिचानको लागि तपाईँलाई नागरिकता चाहिन्छ। त्यति मात्र होइन, हाम्रोमा त नागरिकता तपाईँको अहिले एक्जिस्टिङ ब्याङ्क खाता खोल्ने दिएर पाइला पाइलामा नागरिकता जहाँ चाहिन्छ, तपाईँको जहाँ अहिले नै तपाईँको यो प्रावधान गर्ने बित्तिकै मलाई लाग्छ 100वटा भन्दा बढी कानुन संशोधन गर्नुपर्ने हुन्छ, मोर देन 100 लजलाई एमेन्डमेन्ट गर्नुपर्ने देखिन्छ।
क्याम्पस भर्ना हुँदा पनि चाहिन्थ्यो।
भन्दाखेरि त्यस्तो अवस्थामा उसलाई चाहिँ गाई गोरु बनाएर राख्ने हो र तिम्रो महत्त्व चाहिँ तिमी राज्यविहीन। संसारको अहिलेको लले, इन्टरनेसनल लले के भन्छ भने कसैले तपाईँ एक दिन एक मिनट राज्यविहीन शरणार्थी बनाएर राख्ने हो र राख्न पाइँदैन। त्यो अवस्थामा तपाईँले 7-7 वर्षसम्म उसलाई चाहिँ तपाईँ चाहिँ उसलाई चाहिँ राज्यविहीन बनाएर शरणार्थी बनाएर कुन जमानामा छु।
एउटा अहिले हामीले पासपोर्टको कुरा गरेका थियौँ, ठिक छ,
र अर्को हामीले बुझाउन नसकेको के अहिले प्रहार भारतलाई तर्साउनलाई अथवा नेपाल भारतको सम्बन्ध साइकोलोजी होइन भन्नै पर्दैन नि, त्यो त म्यासेजले देखिन्छ नि, भित्र लुकेको आशय के हो सुन, त्यो भन्नै पर्दैन, लुकेको सुन्नु सुन्नु न, त्यो मनभित्र लुकेको आशय त बुझ्न सक्छ नि।
त्यो भन्नुभएको छैन उहाँहरूले। तपाईँहरूले बढी भारत उछालिरहनु भएको छ। बिहे त नेपालको हिमाली इलाकामा चाहिँ तिब्बतबाट पनि छ।
यो 21st सेन्चुरीमा मान्छे बुझ्दैन आशय, बुझ्न त बुझिहाल्छ, तर बुझ्न नसकेको के हो भने जुन मान्यजी जसले यसलाई इनिसिएटिभ लिइराख्नु भएको छ, मलाई थाहा छ उहाँका सबैका छोराछोरी अमेरिका, युरोप र इङ्ल्यान्डमा छन्। तपाईँका छोराले अमेरिकन बिहा गरेर ल्यायो भने ती बुहारीले फेस गर्ने सम्भावना पनि यही हो। र तपाईँकै छोराले तपाईँलाई प्रश्न गर्छ, अहिले तपाईँ यो दक्षिणलाई प्रहार गर्न खोज्नुभयो, मधेसीलाई प्रहार गर्न खोज्नुभयो, तपाईँ आफ्नै त्यो भस्मासुर जस्तो त्यो आफ्नै टाउकोमा तपाईँले हात हाल्नुभयो भने तपाईँ पनि भस्म त्यही कानुनले हुन्छ भन्ने बुझ्नु पर्यो। किनभने अहिले ग्लोबल भिलेज भन्ने कन्सेप्ट आइसकेको छ, को कहाँ बिहा गर्छ त्यो ठेगान छ
ठिक छ, ठिक छ। पासपोर्टको कुरा थियो नि, पासपोर्टको कुरामा चाहिँ तिमी अहिले पनि अमेरिकामा बसेका, क्यानाडामा बसेका या अस्ट्रेलियामा बसेका त्यहाँको पिआरटिआर या ग्रिन कार्ड जे प्रावधान छ त्यो लिएर बसेका हाम्रा नागरिक हेर न, तिनीहरूसँग पनि त पासपोर्ट नेपालकै छ, उनीहरू नेपालकै पासपोर्ट प्रयोग गर्छन्। अनि ती चेलीलाई चाहिँ त्यो तत् देशको पासपोर्ट प्रयोग गर्न के अप्ठ्यारो भयो भन्नुहुन्थ्यो उहाँहरू।
होइन। ती हेर्नुहोस्, अमेरिका, क्यानाडा र त्यसको कन्टेक्स्ट मैले भनिहालेँ नि, जब तपाईँ आफ्नै भन्नुहुन्छ हाम्रो भौगोलिक विशेषता फरक छ अन्यसँग तुलना भनेपछि तपाईँले तर्क
अब त्यो तपाईँले भनेको सम्बन्ध नराख्ने भन्नुभएको छ, रोटी बेटी भन्ने छोड्दै अब इन्ट्रेस्ट बेस्ड रिलेसन राख्ने भनेको छ
होइन, रोटी सुन, रोटी बेटी सम्बन्ध नराख्ने भनेर यो यहाँको संसदले घोषणा गरेर हुन्छ।
होइन?
तपाईँको सांस्कृतिक सम्बन्ध सुन्नु, होइन सांस्कृतिक सम्बन्ध सुन्नुहोस् न, तपाईँ त्यस कारणले हिस्ट्री बुझ्नु पऱ्यो नि, कल्चर बुझ्नु पऱ्यो नि।
शब्दमा तर राम्रो हो नि त, तपाईँ इन्ट्रेस्ट बेस्ड रिलेसन राख्ने भने त राम्रो कुरा हो नि।
त्यो बुझ्दा तपाईँ एकातिर सांस्कृतिक अधिकार सुनिश्चित गर्छु भन्नुहुन्छ, अर्कोतिर सांस्कृतिक सम्बन्ध तपाईँ तोड्दै हुनुहुन्छ। र तोड्ने भने के, अब चाहिँ सबैले त अफेयर्स भन्ने कुरो इन्डिभिजुअलिटीसँग जोडिएको हुन्छ।
हो
सबै नेपाली नै बिहा गर, प्योर गोर्खाली नै बिहा गर भनेर हुन्छ। सुन सुन राईले सुन, मेरो झा सुन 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 सुन
होइन, कहाँनिर त्यो भनेको छ र तपाईँलाई दिपेनजी, मानौ एकछिन तपाईँ अविवाहित हुनुहुन्छ, तपाईँ पटना जानुभयो या तपाईँ कलकत्ता जानुभयो या कोही कुनै ठाउँमा जाँदा दिल्ली जानुभयो, एकजना युवती तपाईँलाई मन पर्यो या उहाँले तपाईँलाई मन पराउनु भयो, विचार मन पर्यो या सामाजिक सञ्जाल मार्फत भेट हुनुभयो, अहिले त्यस्तो छ नि त होइन। अनि त्यति बेला दीपेन्द्र झा चाहिँ मलाई मन परेको थियो तर उसको देशमा जाँदा 7 वर्ष पछाडि मात्रै नागरिकता पाइन्छ, त्यसकारण उसलाई मन पराउन भन्नुहुन्न ती युवतीले, किन यो चिन्तित भने?
सुन्नु न, त्यो त जति बेला उसलाई थाहा हुन्छ म 7 वर्षसम्म त्यहाँ नागरिक हुँदैन, अनागरिक भएर बस्छु, त्यसपछि उसको भावना कहाँ जान्छ त्यो आफ्नो। तर मैले सुन्नु त अघि तर्क छ नि, एक हातले सिन्दुर दिने, कुल खानदानमा लिएर आउने, छोराछोरी जन्माउनलाई घरमा राख्ने, सेवा पानी सबै गर्ने, तर उसलाई नागरिक भनेर स्वीकार नगर्ने, यस्तो कानुन बनाएर हुन्छ। तपाईँ अहिले चेक गर्नुहोस्, गुगल गर्नुहोस्, नेपाल 25वटा मोस्ट कन्जर्भेटिभ नागरिकता भएको कानुन भएको देशहरूमध्ये सङ्ख्यामा कोसँग साउदी अरब, सुडान, तपाईँको यो देशहरूको तुलनामा चाहिँ तपाईँको नागरिकता कानुन नेपालको छ भन्दाखेरि फेरि योभन्दा एक स्टेप। र सबभन्दा मलाई छक्क लागेको कि यो कोरोनाको बेलामा केही नभएको प्रश्नमा झ्वास्सै यो कसरी आयो त?
होइन, उहाँहरूले चाहिँ दिएको तर्क मैले अझ उहाँहरूको नभनौँ, मैले धनराज गुरुङ नेपाली कङ्ग्रेसको नेताले ट्विट गरेको उहाँले पनि कहीँबाट लिनुभएको, सार्क मुलुकमा नागरिकताको व्यवस्था नेपाली चेली बिहे गरेर तलका देशमा गएमा के हुन्छ भनेर उहाँले लेख्नु भएको छ। पाकिस्तान 5 वर्ष, भारत 7 वर्ष प्रक्रिया चाल्न मात्र, भुटान बिहे गरेर जन्मेको बच्चाले नागरिकता पाएपछि, बङ्गलादेश 2 वर्ष, मालदिप्स 12 वर्ष, त्यो पनि नागरिकता लिन मुस्लिम हुनैपर्ने, अफगानिस्तान 7 वर्ष, श्रीलङ्का 7 वर्ष, अन्य देशका चेली बिहे गरेर नेपाल आएमा नेपालमा एकै दिनमा अहिलेसम्म।
ठिक छ। त्यो धनराजीलाई के भन्नु पर्यो भने, धनराजीले के को ज्ञान राख्नु पर्यो भने, यो नेपाल भारतको सम्बन्ध बङ्गलादेशसँग तुलना गरेर हुँदैन, पाकिस्तानसँग तुलना गरेर हुँदैन, मालदिपसँग तुलना गरेर हुँदैन। पाकिस्तानको त्यहाँको छिमेकी इन्डियासँग 90-50 जस्तो फ्रेन्डसिप ट्रिटी छैन। बङ्गलादेशमा कोही बाहिरको श्रमिक जाँदाखेरि त्यहाँ श्रम स्वीकृति लिनुपर्ने हुन्छ, यहाँ भारतीय श्रमिक आउँदाखेरि लिनु पर्दैन, हाम्रा नेपालीहरू भारतमा जाँदाखेरि लिनु पर्दैन, त्यहाँ जग्गा किन्दाखेरि कुनै स्वीकृति लिनु पर्दैन, सम्पत्ति आर्जन गर्दा कुनै स्वीकृति लिनु पर्दैन, त्यहाँ आधार कार्ड लिनलाई कुनै स्वीकृति लिनु पर्दैन।
पर्दैन या हाम्रो भारत जाँदा पनि पर्दैन।
यस्तो युनिक रिलेसन उहाँले लेखेको देशहरूसँगको छैन। त्यस कारणले त्यो तुलना गर्न मिल्दैन। तुलनै नहुने विषयलाई तुलना गरेर जबरजस्तीको तर्क नगरौँ हजुर भनेर उहाँलाई जानकारी गराउनु पर्यो।
ठिक छ, उहाँले पनि हेर्नुभयो होला होइन। अब समस्या भने चाहिँ तपाईँहरूले जबरजस्ती भारत आफैलाई त्यति धेरै आपत्ति भएन, किनभने आज संयोगले तपाईँ र म कुराकानी गर्नुभन्दा झन्डै 24 घन्टा पनि कम समयमा अनुराग श्रीवास्तवले चाहिँ यही विषयमा भारतको चासो व्यक्त गर्नुभएको छ, तर आपत्ति व्यक्त गर्नुभएको छैन।
हजुर, यस्तो छ, भारतको चासोको विषय मलाई के लाग्छ भन्दाखेरि
तपाईँहरू जबरजस्ती भारतसँग बढी लेपासिन खोज्नु भएको छ नि त।
हामीले जबरजस्ती होइन, हामीले जबरजस्ती के भन्दाखेरि जब हाम्रो वैदिक जीवनमा राज्यले प्रहार गर्न खोज्यो, इन्डिभिजुअल लाइफ अफेयर्स पनि अब तिमी पारी गर्न पाउँदैनौ, बिहा तिमी पारी गर्न पाउँदैनौ, हाम्रो वैदिक जीवनमा जब राज्य छिर्न खोज्यो नि, त्यो पनि यो कोरोनाको बेलामा, त्यो पनि संविधानमा हुँदै नभएको क्लजलाई अहिले ल्याएर जबरजस्ती यो राष्ट्रवादको जागेको बेला, हामी बलियो भएको बेलामा तँलाई भित्तैमा पुऱ्याउँछु भनेर जुन खोजेको छ, त्यो विरुद्धको हाम्रो यो प्रदेश सभा 2 ले छ नि त।
त्यो त नेकपाका पनि त नेता छन् नि भने प्रदेश 2 मा मधेसमा।
मातृका यादवले विरोध गरे, स्टेटमेन्ट निकालेकै छैन मातृका यादवले।
असन्तुष्टि त सबैको छ नि। नेकपाकै सांसद जति पनि तपाईँ लिस्ट लिएर आउनुहोस्, नेकपाका जति सांसद सबैको बिहा इन्डियामा भएको छ, उहाँहरूलाई पनि पोलेकै होला, उहाँकै छोराहरूको पनि भएको छ। लिस्ट हेर्नु भने मोर देन सबैभन्दा बढी नेकपाकै सांसदहरूको छ।
हेरौँला नि त, उहाँहरूले चाहिँ संसदीय छलफलमा कहाँ मत हाल्नु हुँदो रहेछ त्यो नि हेरौँला नि त।
त्यस कारणले गर्दा होइन, अब होइन, विरोध गर्नेले विरोध गरे नेकपाका सांसदले पनि। अब जो चाहिँ के छ भन्दाखेरि पार्टीको हुइप मान्ने, अनुशासित हुने, जसलाई चाहिँ त्यो आफ्नो ठाउँमा एक खालको त्यो प्रवृत्ति होइन।
काङ्ग्रेसमा पनि विभाजन देखिया छ।
काङ्ग्रेसमा त के भयो भने अफिसियल पोजिसन त काङ्ग्रेसले विरोध नै गर्यो हुनाले।
जस्तै धनराजी गुरुराजीहरूले त यो ठिक छ भन्नुभएको छ,
अब यस्तो छ, त्यसमा पनि मनोविज्ञान देख्यो नि, विमलेन्द्र निधि, अमरेश सिंहहरू विरोधमा जाने र धनराजजीहरू चाहिँ त्यसको सपोर्टमा जाने भन्दाखेरि सोसियल पहाडमा सोसियल पोलराइजेसन हो क्या।
भनेको त पहाड र मधेस विभाजन भयो।
त्यहाँ भएको पहाडी समुदायका नेतृत्ववर्गले चाहिँ राज्य व्यवस्था समितिमा कङ्ग्रेसका पनि होइन यो ठिक हो भन्ने त्यही मानसिकताबाट सोच्ने, तर मधेसमा भएका कङ्ग्रेसका नेताहरू सबै विरोधमा। तपाईँ आउनुहोस् न मेरो जिल्लामा, आज पनि कङ्ग्रेसले बाटोमा सबैभन्दा बढी ठुलो जुलुस चाहिँ कङ्ग्रेसकै छ यो विषयमा।
ठिक छ। एउटा तपाईँले सुरुवातमै कुरा उठाउनु भएको थियो, काहीँ न काहीँ त्यो पनि ठोकिया होला। जो हिजो भारतबाट आएका चेली या जसलाई भारतसँग अलि बढी आरोप लाग्छ, उनीहरूले नेपालको संसदमा उभिएर कहिले हिन्दी भाषालाई नेपालको चाहिँ राष्ट्रिय भाषा बनाउनुपर्छ भनेर भाषण गर्ने, कहिले अब सरिता गिरी प्रकरण त धेरै नभनौँ होला होइन, अर्थात् अर्को एकजना सांसदले चाहिँ भारतले नेपालको भूमि मिच्या छैन, बरु नेपालले भारतको भूमि मिच्या छ भन्नुभयो भन्ने आयो। मसँगको अन्तर्वार्तामा चाहिँ मैले मेरो निर्वाचन क्षेत्र सर्लाही 4 को कुरा गरेँ भन्नुभएको छ।
बुझ्यो।
यी सबै कुराले चाहिँ अलि बढी यो विषय उछालिया हो कि?
त्यसो भित्र लुकेको मानस, त्यो जुन जुन भाव लुकेको छ, यति फास्ट ट्र्याक हुनु अहिलेको अवस्थामा, कोरोनाको बेला राज्य व्यवस्था समितिको कुनै प्रायोरिटी नभएर यही प्रायोरिटीमा आउनु र एग्रेसिभ हिसाबले यसको अगाडि बढ्नु, त्यो भित्र लुकेको राजनीति चाहिँ तपाईँले भनेको त्यही हो।
तर सरिताजी प्रवृत्तिले जे विषय देखायो, मधेसका मान्छेले नेपाललाई माया गर्छन् नि, उनीहरू मधेसी भन्दा पहिला नेपाली हुन्, नेपालको सरहद उनीहरूको पनि हो भन्ने विषय चाहिँ काहीँ न काहीँ कमजोर देखाइदियो नि त।
तर होइन, त्यसमा होइन, यसमा त कोही शङ्कै नमाने हुन्छ कि राष्ट्रवादीको पहिलो किताबमा राख्दाखेरि मधेसीलाई राख्दा हुन्छ। हाम्रो मेरो प्रदेश जुन म जहाँ छु, 8वटै जिल्लाको सीमा भारतसँग जोडिएको छ। एक इन्ची पनि मिच्दाखेरि त्यहीँको मधेसीले त्यहाँ खुला सीमामा लडेको छ, त्यहाँ रक्षा गरेको छ।
लडेको छ।
त्यस कारणले राष्ट्रियताको विषयमा त हाम्रो प्रश्नै कतै पनि कसैले शङ्का नराखेको हुन्छ। हो, भाषाको हिसाबले
तर अनुहारको रङ र भाषा बुझिने हुँदैमा आफ्नो मुलुकको चन्द्र सूर्य झन्डाभन्दा वन्दे मातरम पट्टि चाहिँ किन ढल्किने भने?
त्यो कोही हामी त ढल्केकै छैनौँ, बरु ढल्किँदाखेरि दौरा सुरुवाल टोपी लगाएकाहरू यहाँकाहरू ढल्केका छन्।
मैले दौरा सुरुवाल टोपी लाएको छु,
महाकाली होइन, म त तपाईँलाई मात्रै भनेको होइन, जुन नेतृत्ववर्गले सम्झौता गरे महाकाली सन्धिको, तपाईँ हेर्नुहोस् जति पनि राष्ट्रघात भएका छन् उहाँहरूले त्यो चाहिँ तपाईँको धोती कुर्तावालाले त्यो अवसरै पाएका छन्, त्यो गरेका पनि छैनन् र गर्ने पनि छैनन् उनीहरू। त्यस कारणले गर्दाखेरि अनुहारले यो राष्ट्रघाती हो भनेर सब्सट्यान्टिभ देखाउनु पऱ्यो नि, एउटा पनि चिनिँदैन नि।
चिनिँदैन।
त्यस कारणले मलाई लाग्छ वेशभूषा भाषामा यदि राष्ट्रियता खोज्न थाल्यो भने
तर तपाईँ सरिता गिरी प्रकरण या अमरेश सिंह प्रकरण चाहिँ कम्तीमा पनि गलत हो भन्नेमा त हुनुहुन्छ नि।
होइन, डेफिनेटली उहाँले जुन हिसाबले हाउसमा स्टेटमेन्ट दिनुभयो त्यसमा असन्तुष्टि थियो। त्यस कारणले तपाईँले भोटिङमा हेर्दाखेरि फेरि तपाईँले त्यो इक्जाम्पल लिँदाखेरि राजेन्द्र महतो र उपेन्द्र यादवले संसदमा गरेको भाषणको पनि इक्जाम्पल लिनु पर्यो होइन, होइन हाउसमा दिएको भाषण पनि सुन्नु पर्यो।
उहाँ त चरम क्रान्तिकारी र राष्ट्रवादी देखिनुभयो नि
त्यति मात्र होइन, तपाईँले भोटिङमा कता गए भनी हेर्नु पर्यो नि त। जसपा जो अहिले चाहिँ समाजवादी राजपा त्यो पक्षमा मतदान गरे नि त।
होइन? जसरी यो विषयमा दलहरू एकमत भए, नेताहरू एकमत भए,
अहिले त राष्ट्रवादीको कित्ता ओलीजीबाट कता गयो भन्दाखेरि तपाईँको महतोजीतिर गयो नि त, उपेन्द्रजीतिर गयो नि त, किनभने उहाँले त्यसमा भोट हाल्नुभयो नि त।
महतोजीतिर
त्यस कारणले गर्दाखेरि यिनीहरू भोट हाल्दैनन् भन्ने एउटा एजम्सन थियो होला, ठ्याक्क विपरीत आयो भन्दाखेरि अब फेरि हामीले राष्ट्रवादको इक्जाम त दिनै पर्दैन, त्यो त अस्ति नै पास भइसक्यो त्यो त।
उहाँहरूको संशोधन प्रस्ताव पनि थियो। त्यसो भए छोटकरीमा यसो भनौँ, समय सक्यो, सक्छौ यसलाई तिमी पास गरी देखाऊ, त्यस पछाडि अदालतको फेस गर। यति हो नि त दिपेनजीले अहिले भने,
यति हो, सक्छौ गर आन्दोलन। अहिले हामी होइन, आन्दोलन छिटपुट छ, कोरोनाको बेलामा यिनीहरू सक्दैनन् भनेर ल्याएकै हो, ठिकै छ, भोलि अदालत जाला, व्याख्या होला, नहुँदाखेरि बाटो सङ्घर्ष त छँदैछ नि।
गर्ने त उहाँहरूले देखाइसक्नुभयो। आन्दोलनको धम्की दिनुभयो,
धम्की दिएको होइन, यो फन्डामेन्टल राइट्सको लागि हामी जुनसुकै सङ्घर्ष
हिजोको भारतसँग मिलेर गरेको नाकाबन्दी सम्झिया छौ भन्न खोज्नु भयो।
होइन, त्यो मात्रै होइन, हामी सब हरेक मोर्चामा लडाइँ लड्छौँ यो विषयको लागि। हाम्रो हाउसले हिजो सुझाव प्रस्ताव पास गरेर पठाएको छ प्रदेशसभा 2ले, सरकारले आपत्ति जनाएको छ, बाटोमा जनता छन्, अदालत पनि जान्छौँ, हरेक विषयमा यो विषय हामी छोड्दैनौँ, सङ्घर्ष गर्छौँ।
तपाईँलाई धन्यवाद।
धन्यवाद।
दीपेन्द्र झा आज हामीसँग हुनुहुन्थ्यो। आज हामीले उहाँसँग नागरिकता ऐन 2063 को संशोधन नेकपाको सचिवालयबाट दिएको निर्देशन बमोजिम सांसदहरूले मतदान गरेर टुङ्ग्याइएको छ समितिमा। संसदमा के हुन्छ, यस पछाडिको अवस्था के हुन्छ भनेर कुराकानी प्रस्तुत गऱ्यौँ। व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई न्युज खबर। नमस्कार।